कहाँ गयो? ल है त, हामी चाहिँ आज स्याङ्जा जाँदैछौँ हेलुको सामान लिएर। म र सुलेन भाइ, सुलेन भाइले चलाउँदैछ यहाँ, अनि म अनि केटाहरू चाहिँ अर्को गाडीमा गइसक्यो बुलेरोमा, होइन?
योद्धा।
योद्धा। हामी चाहिँ यहाँ 407मा दुईजना। अब हेर, मैले 3:30 भइसक्यो, 6 बजे पुग्छ भन्छ के अरे केटाहरूले, अब राति राति पुग्ने भयो। नत्र यसो भिडियो बनाउँला भनेको, अब अँध्यारोमा केही भिडियो बनाउने होइन, किचकन्डी भेट्यो भने बनाउँला अब।
रातिमा भेटिँदैन यो बाटोमा त।
धेरै गाडी हुन्छ कि तर यो बाटो चाहिँ।
खै मैले हिँडेको छु, अहिलेसम्म भेटेको छैन।
हाम्रो गाडी चाहिँ यस्तो छ है, हेर्नु ल, हाम्रो गाडी 407 यस्तो छ गाडी चाहिँ। सरर म चाहिँ झ्यालमा बसेर आज सरर हान्दैछौँ। ल हेर्नु है त, जाँदैछौँ, टाइम लाग्छ अझै। अगाडिबाट ल, यताबाट नि खिच्नु पऱ्यो, यताबाट। हामी यतै पौडी खेल्न आउँछ कि? ए रुखमै अड्केला फेरि क्यामेरा त। यो चाहिँ स्याङ्जा जाने बाटो हो होइन, यहाँ चाहिँ एकदम घुमाउरो मात्र छ, धेरै घुमाउरो बाटो। हाम्रो सुलेन भाइ आजको ड्राइभर। ल खतरा छ त गाडी त यार, यिनीहरू त चाँडै पुग्छ होला है,
पुगिहाल्छ नि।
एक घन्टा जतिमा पुग्छ होला यिनीहरू त। हाम्रो लोड गाडी अब बिस्तारै।
बल्ल तल्ल यहाँ दुई बाटो हालिरहेछ गाडीले। यस्तो उकालो नि।
गाडी तातिसक्यो पुरै।
डिजल बढेको बेला एकचोटि चिटी भए त हुन्थ्यो नि।
ठुली बुढी रे। यतातिर त पुरानो मोडलको घर टन्नै रहेछ है। यो गणेशको र यसको एउटै एउटै हुन्न र गाडी क्या ठुलो हुन्छ?
मोडलै अलगै छ।
होइन, चलाउँदा कस्तो लाग्यो? एउटै एउटै लाग्यो कि अलिक फरक लाग्यो?
यो अलिक फरक छ।
चलाउँदा पनि भनेर टर्निङहरू।
त्यो झन् चलाउन सजिलो होला होइन, योभन्दा त त्यो चलाउन अलिक सजिलो होला। कति राम्रो।
यो पुरानो गाडी छ, अब स्टेरिङ नि कुनै ठाउँमा मरि मरि राख्नुपर्छ। अब यसको त एउटै हातले घुमाए नि हुन्छ।
त्यो त हाइड्रोलिक होइन र?
त्यसको दुईवटा चक्का छ, टर्निङमा नि टेन्सनै हुँदैन।
एउटाको चाहिँ के हुन्छ, गाह्रो हुन्छ
एउटा पल्टिने गाह्रो हुन्छ नि त।
टर्निङमा?
पल्टिने सम्भावना हुन्छ बढी।
ए अच्छा,
त्यसमाथि अब यत्रो ओभरलोड हालेको छ।
गयो भने फेरि पोल्ट्री गर्नुपर्छ है।
अनि
गियर पनि पुरै चुई चुई गरे
त्यो त कता आएको थियो कि त्यो स्कुटी लिएर पल्सरसँग साटेर हिँड्दैछ हेर्नुहोस्।
घुम्नलाई।
नयाँ स्कुटी,
अनि पल्सर चाहिँ पुरानो होला।
पल्सर पुरानो। त्यो फेरि अब दुई नम्बरी बाइक किन्ने होइन, अनि बनाउने आफ्नै मिस्त्री, आफै मिस्त्री भइसकेपछि अब बनाउन त खर्च लागेन।
ए
त्यही अब पार्ट पूजा मात्र अब किन्दा खर्च लाग्ने।
कस्तो यस्तो हुँदो रहेछ हेर न है, कस्तो ढल्केको त्यो। खाली होइन र?
खालि
खाली गाडीमा यस्तो ढल्किन्छ है। अब ओह्रालो ओह्रालो होइन एकछिन त।
ओह्रालो नै हो,
गाडी त फास्टै हिँडे त। अस्ति गणेशको गाडी पो हिँडेको थियो त 10को स्पिडमा पुरै। त्यतिकोमा त त्यो स्पिडमा त चोरहरू आयो भने पनि चोर्न नि मिल्छ कि है। 10को स्पिडमा त अनि चढ्न भ्याइहाल्छ,
भइहाल्छ।
पछाडि चढ्यो।
त्यही गाडीमा भ्याउँछ। अब कतिमा हिँडेको 20-40 हिँडेको।
त्यही के अरे फलामहरू त्यस्तो त्यस्तो पुग्यो भने मात्रै चोरी नहुने है। चाउचाउ साउचाउ ल्यायो भने त चोरी भइहाल्छ। चाउचाउ तेल चामल अब सिमेन्ट बोराहरू प्लाईहरू त चोरेर के गर्नु त होइन, बेच्दा पनि ज्याउ हुन्छ तिनीहरूलाई। चामल त घर लग्यो पकायो खायो होइन।
फेरि अलिक गाह्रो छ, ठाउँ साँघुरो बाटो, तल तल एरिया फेरि अप्ठ्यारो।
कति राम्रो बजार रहेछ, पुरानो बजार होला नि यो है। ए फेरि खोला आएछ
केटाहरूले फेरि खोला कता क्या हो,
केटाहरू। केटाहरू त दह्रो रन्केर गएछ क्या। यसो हल्का भिडियोमा निकालिदिउँ भनेको केटाहरू अब सिधै हेलु गएर भेट लागेको छ।
कतै रोक्यो होला नि, त्यति मात्र हो।
गर्मी दह्रो छ होइन, भयङ्कर।
एउटा टी सर्ट लगाएर हिँड्नु परिरहेछ यहाँ।
म दुईचोटि आएँ आदर शुद्ध गरेर, सुलेनसँग दुईचोटि आइसकेँ यता। अब स्याङ्जा त धेरैचोटि आइसक्यो। केटाहरू फोनै गर्दैन यार मलाई जाने बेलामा। अलि टाढा टाढा पऱ्यो भने फोन हानिहाल के, मुस्ताङतिर पर्दैन।
कहाँ बस्ने यार।
अब नगएको ठाउँ कहाँ, पाल्पातिर पनि पर्दैन है। ल हामी चाहिँ अहिले भालु पहाड आइसक्यो। भालु पहाडमा है त केटोले चलाउँदैछ यता।
केटाहरूको गाडी त भेटिँदैन त यार।
केटाहरू त पुगिसक्यो जस्तो छ। होइन कहाँ पुग्यो पुग्यो केटाहरू सँगै आएको रननै रन्केछ केटाहरू। ल भालु पहाड हेर्नुहोस् है साथीहरू, यही हो माथि पहाड। यसमा दुइटा छिर्छ त? छिर्दैन है यसमा त, दुइटा गाडी छिर्छ, बिस्तारै गऱ्यो भने छिर्छ होला।
के
ल यही हो साथीहरू भालु पहाड। यता कोच छ पुरै, अनि यसको पार्क चाहिँ यहाँनिर छ, पार्क हो त्यो चाहिँ। ट्याक्क यहाँ माथि गएर घुम्ने ठाउँ छ। हामी अहिले फर्किँदाखेरि पस्छौँ, भिडियो बनाएर जानुपर्छ।
राति
टिकट काट्न नि पर्दैन झन्। सबै गइसक्छ होला 5 बजीतिर त।
सबै गइसक्यो। रातिमा यहाँ चाहिँ ट्रकहरू हुन्छ नि,
पिङ पनि बनाएर रहेछ।
केटाहरू त यहाँ कुर्दैछ।
ए ओ केटाहरू यहाँ कुर्या रहेछ हामीलाई। ल
ल जाउँ जाउँ जाउँ, हामी बिस्तारै हिँड्ने मान्छे।
ल केटाहरूलाई पनि निकालिदिनु पर्यो है हल्का। ओहो होइन हाम्रो गाडीले किन भेटाएन आज? हाम्रो गाडीले किन भेटाएन? बालुङ जाँदा त हामीलाई भेटाउन सकेदैन फेरि।
उकालो छ नि त, उता उकालो बढी छ नि त, पछि ओह्रालै ओह्रालो हो।
यता ए हामी नन स्टप जाने हो नरोकिकन, तात्दैन।
अलिअलि तात्तिन्छ तर उताको जस्तो तात्तिँदैन यहाँ चाहिँ, बालुङ जानको जस्तो क्या ओह्रालै झर्नुपर्छ नि त ओह्रालो।
ए उता यता खासै ओह्रालो छैन नि त है।
यता खासै ओह्रालो छैन, उकालो ओह्रालो छ, खासै त्यस्तो छैन।
यही होला भात दबाउने भरे। कुन हो गुरुङ बुढोको? गुरुङ बुढो। अच्छा
तामाङ स्टार होटल
यही भात हान्ने हो भरे अब ट्याक्क लाएर। त्यहाँ माथि हेर न के को त्यो जङ्गल के टुप्पोमा के हो त्यो? सल्लो हो,
होला नि।
कालो छ रुख पनि यार। ल अब अहिले चाहिँ हामीले अगाडिबाट खिचेको है त। ल हाम्रो गाडी यस्तो छ, 407 हो हाम्रो चाहिँ। ल कस्तो आछ सिन भ्यू उताबाट होइन। ल हेर्नु, ल ट्याक्क लाएर चिसो हावा बाहिर त हातै चिसो भयो, भित्र मात्रै गाडी तातेर रहेछ के। ल हामी यतातिर कता कता आइपुगिसक्यो, फेदीतिर, फेदी खोलातिर आइसक्यो। ल
अफरोडिङ अफरोड मात्र
बर्खामा गएको?
होइन, पुसको महिनामा गएको पानी परेर के बाटो त पुरै चिप्लो र त्यहाँ फेरि त्यो ट्र्याक्टर मात्र चल्दो रहेछ, ट्र्याक्टर र उस के त्यो फोर व्हिलर यो बोलेरोहरू, फोर व्हिलर त्यो बोलेरो भयो, अनि त्यो ट्र्याक्टर फोर व्हिल भयो, त्यस्तामा अनि कहाँ एक ठाउँमा गाडी फस्यो।
ए तिम्रो गाडी फसेको?
जसोतसो गाडी निकालेर ल्याइयो। फेरि मार्तडी बजारमा एकछिन त पानी पर्न थाल्यो, पानी परेर त्यसपछि त ल हिउँ पर्न सुरु भयो। मैले फर्स्ट टाइम हिउँ भनेको त्यहीँ देखेको परेको आफ्नै आँखाले।
राति?
होइन, त्यही दिउँसो।
अहिले त कोही छैन है त्यतातिर जाने। अस्ति गणेश परेको थियो अरे बैतडी कता।
बैतडी त यतै हो, तपाईँको डडेलधुरा जिल्लाबाट जानुपर्छ। उता के कैलाली, कैलालीबाट मोती, मोतीबाट डडेलधुरा लाग्यो, त्यसपछि फेरि छेउै छेउ खोलाको त्यो मोती जिल्ला खै।
तिरैतिर जाने रहेछ। कर्णाली नदी
कर्णाली होइन, अर्कै नदी हुन्छ त्यहाँ।
भेरी।
कर्णाली त यता पर्छ क्या, सुर्खेततिर पर्छ क्या। उहाँ के अरे कमल बजारदेखि देखिन्छ मजाको नदी त।
ल पुतली बजार होइन? ल ठिक छ, पुतली बजारमा हामी। खोला। स्याङ्जामा मेला चाहिँ कता लाग्छ यार?
त्यो तल लाग्छ क्या, अहिले म देखाउँछु।
बजारबाट भित्रपट्टि?
तल।
पहिला कुन्दनको माल यता कता आउँथ्यो नि है एउटामा,
यहाँनिर आउँछ त्यो सिवानीमा, हाम्रो नि आउँछ त।
अहिले नि आउँछ तिम्रो?
आउँछ नि, कुन्दन आउँदैन।
कुन्दन त आउँदैन कि होइन अहिले त? कति राम्रो बजार छ यार है, मजाको। त्यो बैतडी बाजुरातिर कस्तो हुन्छ? यस्तै हुन्छ बजार?
यस्तै यस्तै हुन्छ त।
यस्तै यस्तै टाइपको हुन्छ होला कि होइन?
बजार साइडमा चाहिँ अलि
कता हो मेला लाउने? यताभित्र? यता नि बजार रहेछ।
पुलिस चौकी देख्नु भएको छैन भन्नुभएको थियो। पुलिस चौकी यही त हो नि यो।
कुन?
यो
ए यो सानो? ए
यहाँनिर ठुलो छ कि ठुलो?
ए ए भित्र रहेछ। म त अस्ति नै यताबाट घुम्नु पर्दो रहेछ नि त, यता सिधै गइदिएको के थाहा नभएर।
पहिला पहिला हामी पनि घुमिन्थ्यो।
बजार त ठुलो छ नि तर स्याङ्जा बजार त। यो चाहिँ स्याङ्जा बजार होइन?
स्याङ्जा
छ कि छैन यार यता?
है, म अहिलेसम्म देखाएको छैन।
छ होला है, छैन त?
होला नि।
यत्रो बजारमा एउटा त भइहाल्छ।
भइहाल्छ।
पर्वतमा त छ है, कुसमामा के
ट्राफिक पोस्ट यो हो।
मुसा पाउँदो रहेछ त त्यहाँ बाजेले बजार यहाँदेखि।
यहाँदेखि तल लाग्छ भोलि मेला।
ए अच्छा,
ऊ त्यही हो, बगरमा लाग्छ।
आइपुग्यो। अब यहीँ तल हो, ओह्रालो गाडी ठाडै ओह्रालो रहेछ यहाँ। के छ, मजा आयो?
ब्रेकले धान्नु पऱ्यो नि।
यस्तो हुन्छ कि पुरानो गाडी त फेरि होइन, पुरै हातले तान्नुपर्छ कि। हाइड्रोलिक भए पो है, एक हातले स्वाइँ स्वाइँ घुम्छ त। माउरी पालन खुब हुँदो रहेछ क्या यतातिर। मकै त कति ठुल्ठुलो भइसकेछ है।
बढी मात्रामा मकै खेती हुन्छ क्या अहिले बढी है।
कोही हर्लक्क बढ्या, कोही फेरि सुक्या। लिना फुड्स रे। भिरकोट नगर अस्पताल। अच्छा, भिरकोट भन्छ स्याङ्जालाई पनि।
नगरपालिका होला नि।
ए अब यहीँ हो ल, हामी झार्ने सामान अब आइपुग्यो। केटाहरू तयारी अवस्थामा बसिरहेछन्। ए ग्यास भएको ठाउँमै हो झार्ने हामीले। ठ्याक्क। ल ठिक छ, आइपुग्यो। ल यहीँ हो ल।